धादिङको कृषि विकास कार्यालय र पशु सेवा कार्यालयद्वारा वार्षिक कार्यक्रम सार्वजनिकीकरण गोष्ठी सम्पन्न गरेको छ। सो गोष्ठीमा कृषि विकास कार्यालय धादिङद्वारा चालु आर्थिक वर्ष 81-82 को कार्यक्रमका लागि कुल 6,20,95,000को बजेट सार्वजनिक गरेको छ। आज शुक्रबार एक कार्यक्रमका बीच वार्षिक कार्यक्रम सार्वजनिकीकरण गोष्ठीमा कृषि विकास कार्यालय धादिङका निमित्त कार्यालय प्रमुख जयराम अधिकारीले आर्थिक वर्ष 80-81मा भएका कार्यक्रमको प्रगति समीक्षा तथा चालु आबा 81-82को वार्षिक कार्यक्रमबारे प्रस्तुतिकरण दिनुभएको थियो। त्यस्तै पशु सेवा कार्यालयको तर्फबाट निमित्त कार्यालय प्रमुख पुण्यवती खकुराले पशु सेवा कार्यालयबाट 80-81मा भएका कार्यक्रम र चालु आबको वार्षिक कार्यक्रमबारे प्रस्तुतिकरण दिनुभएको थियो। जिल्ला समन्वय समिति धादिङका प्रमुख नवराज अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न गोष्ठीमा नेतृत्व डबजङ गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजाल, ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमराज दनै, सिद्धले गाउँपालिकाका अध्यक्ष परशुराम खतिवडा, गङ्गाजमुना गाउँपालिकाका अध्यक्ष भक्त लामा, त्रिपुरा सुन्दरी गाउँपालिकाका उपाध्यक्ष देवराज धरेल, प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे, पत्रकार महासंघ धादिङका अध्यक्ष राजाराम शर्मा, विभिन्न गाउँपालिकाका कृषि तथा पशु प्राविधिकहरू, सञ्चारकर्मी, कर्मचारी, किसान लगायतको सहभागिता रहेको थियो। सो कार्यक्रममा उठेका प्रश्न र जिज्ञासाबारे कृषि विकास कार्यालय धादिङका निमित्त कार्यालय प्रमुख जयराम अधिकारीले प्रश्न पार्नु भएको थियो। कार्यक्रममा वास्तविक किसानसम्म कृषि कार्यक्रमहरू पुग्न नसकेको र एउटै किसानले बारम्बार अनुदान पाउने गरेको कुरा उठेको थियो। सूचनाको पहुँच नभएका किसानसम्म यस्ता कार्यक्रमहरू पुग्न र धादिङकै कृषि मन्त्री भएको बेलामा कृषिमा क्रान्ति ल्याउन जिल्ला स्तरीय भेला गराई नयाँ ढङ्गले धादिङ अगाडि बढ्न गाउँपालिकाका अध्यक्षहरूको सुझाव रहेको थियो।